जुन कुराले तपाईँ र मेरो मस्तिष्क र दिमागलाई भरेको हुन्छ, त्यसले वास्तवमा तपाईँ र मेरो जीवनलाई नियन्त्रण गरेको हुन्छ। कसैले भनेका थिए कि तपाईँ आफ्नो समस्याहरूतिर नहेर्नुहोस्, तर परमेश्वरको अपार अपार सम्भाव्यताहरूतिर हेर्नुहोस्। साँचो विश्वास परमेश्वरतिर आफ्नो नजर लगाउनु हो। जब सारा संसार जताततै असफलै असफल भइरहेको छ। प्रियहरू, यी दिनहरूमा तपाईँ र मेरो फोकस, तपाईँ र मेरो नजर कहाँ छ, कतातिर छ? विगत केही दिनदेखि मानिसहरू सामाजिक सञ्जालमा कोरोना भाइरसका र त्यसबाट आउने प्रभावका अनि होसियारी खबरहरू एक आपसमा बाँडिरहेका छन् र अरूहरूलाई पठाइरहेका छन्। कति त ती समाचारहरू अफवाह र हल्ला मात्र हुन्। जस्तै हस्पिटलमा बेड छैन, परीक्षण गर्ने, टेस्ट गर्ने सामानहरू छैन, औषधि छैन, अनि यतिजना मानिसहरू सङ्क्रमित भइरहेका छन्, यति मानिसहरू सङ्क्रमितको कारण मरेका छन्, तर सरकारले यसको आँकडालाई छिपाएको छ, लुकाएको छ। बजारमा खाद्यान्न र ग्यास र तेलहरू अभाव हुन गइरहेको छ। अझ ठुलो समस्या झन धेरै गरेर आउने दिनमा आउन गइरहेको छ। प्रियहरू, मैले एउटा घटना सुनेको थिएँ। यस बेला कुनै विदेशको एउटा ठाउँमा, एक गाउँमा एउटा दम्पति टुरिस्टहरू फँसेका छन्, रोकिएका छन् र तिनीहरूसँग भएको खाद्यान्न पनि बिस्तारै बिस्तारै सकिँदैछ र अभाव चाँडै आउनेवाला छ। तिनीहरूलाई थाहा छैन कि कहिले सरकारी कर्मचारीहरू, उद्धारकर्ताहरू तिनीहरू कहाँ आउनेछन् र तिनीहरूलाई सकुशल उद्धार गरिकन आफ्नो देशमा, आफ्नो गाउँमा पुर्याउनेछन्। तर यी तमाम परिस्थितिहरूको बीचमा पनि प्रियहरू, यिनीहरूले एक आपसमा 20 वर्षको वैवाहिक जीवनमा पहिलोपल्ट अर्थपूर्ण समय बिताइरहेका छन्, असल समय अनुभव गरिरहेका छन्। यिनीहरू एक आपसलाई निकटबाट, नजिकबाट चिन्ने, जान्ने, बुझ्ने मौका र अवसर पाएका छन् र आपसमा तिनीहरू तारिफ गर्न, प्रशंसा गर्न थाकेका छैनन्। प्रिय, मैले यो पनि सुनेको छु कि धेरै मानिसहरू र धेरै देशहरूमा मानिसहरू अनलाइन मार्फत यस बेला एक ठाउँमा भेट्दछन् र कोरोना भाइरस र त्यसद्वारा सङ्क्रमित मानिसहरू, रोगीहरूको लागि उपचारमा खटिएका डाक्टर, नर्स र हस्पिटलका कर्मचारीहरू, त्यति मात्र होइन, सरकार अनि शासक अनि यसमा सम्बन्धित निकायहरूको लागि र आफ्ना प्रिय मानिसहरू, साथीभाइहरू, नातेदारहरू, आफन्तहरू जो विदेशमा छन्, टाढामा छन्, तिनीहरूको लागि, तिनीहरूको सुरक्षाको लागि, तिनीहरूको चङ्गाईको लागि प्रार्थना गरिरहेका छन्। प्रिय, के तपाईँलाई थाहा छ यस बेला तपाईँको लागि पनि कसैले प्रार्थना गरिरहेको छ? के कसैले तपाईँको लागि प्रार्थना गरिरहेको छ भन्ने कुरा तपाईँलाई थाहा छ? के यस्तो सन्देश तपाईँ कहाँ पुगिरहेको छ? के तपाईँले यो खबर सुन्नुभएको छ या थाहा छ कि मानिसहरू यस बेला आपसमा यति धेरै प्रेम र माया गर्न थालेका छन् जस्तो कि अहिलेसम्म कहिले भएको थिएन? तपाईँको फोकस, तपाईँको ध्यान र तपाईँको नजर यस बेला कहाँ छ, कता छ र तपाईँ कस्तो खालको सन्देश पढिरहनु भएको छ, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ? एकजना स्त्री प्लेनबाट यात्रा गरिरहेकी थिइन् र यात्राको क्रममा एक्कासी त्यहाँ ठुलो टर्बुलेन्स, ठुलो आँधी आकाशमा आउँदछ र आकाशमा उडिरहेको त्यो प्लेन एक्कासी त्यो खराब मौसमको कारण नराम्रो गरेर हल्लिन थाल्छ, झकझकिन थाल्छ। पहिले त उनी खालि मुस्काराइन् मात्र, हाँसिन् मात्र र सोचेन् कि उनलाई कति पनि डर लाग्दैन, किनकि उसलाई थाहा छ परमेश्वर तिनको साथमा हुनुहुन्छ। उनले चारैतिर प्लेनमा बस्ने अन्य सहयात्रीहरूको तिनीहरू बसेको ठाउँमा हेरिन् र सबैजना डर, त्रास र चिन्ताले मरेतुल्य भइरहेका थिए, चिच्याइरहेका थिए, कराइरहेका थिए। त्यो तिनले देखिन् र तिनले आफूसँग बस्ने अन्य यात्रीहरूको बारेमा सोच्न थालिन्। तिनीहरूलाई थाहा छैन कि परमेश्वर कति प्रेमिलो परमेश्वर पिता हुनुहुन्छ। अनि तिनले सोच्न थालिन् अर्कोतिर कि यस बखत ती सहयात्रीहरूले कस्तो अनुभव गरिरहेका छन्, तिनीहरूको डर र चिन्ता र त्रास तिनले सोच्न थालिन्। तब तुरुन्तै प्रियहरू, डर र त्रासले तिनलाई पनि जकड्यो। तिनले महसुस गरिन् कि तिनको ध्यान, तिनको नजर हाम्रो प्यारो पिता परमेश्वरबाट अहिले डरतिर सरेको छ। तिनले तत्कालै आफ्नो ध्यान हाम्रो प्यारो परमेश्वर पितातिर फर्काउँछिन्। अनि जब तिनले परमेश्वरबाट त्यो निश्चयता, त्यो आश्वासन, त्यो भरोसा र त्यो प्रेमको थाहा गरिन्, तिनले आफ्ना सहयात्रीहरूको लागि, आफूसँगै यात्रा गरिरहेका ती मानिसहरूको लागि पनि उनले जस्तै परमेश्वरबाट निश्चयता, आश्वासन, भरोसा र प्रेमको महसुस गर्न सकुन् भनी प्रार्थना गर्न सुरु गरिन्। केही मिनटपछि, केही समयपछि परमेश्वरको त्यो आभास, उपस्थितिको आभास मात्र होइन, त्यो हवाईजहाज असल मौसममा सही तरिकाले उडिरहेको तिनले भेटाइन्। तिनले परमेश्वरलाई धन्यवाद दिइन्। आज तपाईँको ध्यान कता र कहाँतिर छ? आज तपाईँ आफ्नो ध्यान कता र कतातिर, कहाँतिर केन्द्रित गर्न चुन्नुहुन्छ? के तपाईँ सङ्ख्यौँ खतराका र चेतावनीका सन्देशहरू मात्र पठाउन चाहनुहुन्छ कि केवल एक भए पनि आशाको सन्देश पठाउन चाहनुहुन्छ? आज त्यहाँ मानिसहरूलाई आशाको सन्देश आवश्यकता छ अनि त्यो आशा ख्रिस्ट येशू हुनुहुन्छ। के तपाईँ हाम्रो प्रिय पिता परमेश्वरसँग समय बिताउन चाहनुहुन्छ र उहाँको आशिषहरूको अनुभव गर्दै अरूको लागि पनि त्यो आशिषको स्रोत बन्नुहुन्छ? प्रियहरू, के आज तपाईँ हाम्रो प्रिय पिता परमेश्वरसँग प्रार्थनामा उहाँसँग समय बिताउन चाहनुहुन्छ? प्यारो पिता, मलाई आशिष दिनुहोस् ताकि म तपाईँको प्रेमको र आशाको सन्देश अरू मानिसहरूसँग पनि बाँड्न सकौँ। कसैले भनेका छन्, जब तपाईँ आफ्नो विचारहरू परमेश्वरमा केन्द्रित गर्नुहुन्छ, परमेश्वरले तपाईँको विचारहरूलाई ठिकठाक गर्नुहुन्छ। परमेश्वरमाथि केन्द्रित गर्नुहोस्, आफ्नो समस्याहरूमा होइन। परमेश्वरको कुरा सुन्नुहोस्, आफ्नो समस्याको र असुरक्षाको होइन। परमेश्वरमा आश्रित हुनुहोस्, आफ्नो शक्ति र आफ्नो सामर्थ्यमा होइन।